हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष 1.5 तल्ले घरको 3वटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। यसमा चाहिँ तपाईहरुले एकदम चिप रेटमा यति घर बनाउन सक्नुहुन्छ। म तपाईहरुलाई यो भिडियो पुरै फुल डिटेल भन्ने छु है त। ल हेर्नुस् त, यसमा चाहिँ यो चाहिँ हाम्रो घरको अगाडिको मोहडा साथीहरु हैन। यो चाहिँ हेर्नुस्, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ, यो चाहिँ हाम्रो राइट एलिभेसन हैन। र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन हुन्छ है साथीहरु। ल यो चाहिँ भयो हाम्रो घरको चारैतिरको मोहडा। अब म तपाईहरुलाई ग्राउन्ड फ्लोरको लेआउट देखाउन चाहन्छु, साथै हामी त्यसको साथसाथै फर्स्ट फ्लोरको पनि लेआउट हेरौँला हैन। र पछि डाइमेन्सन, वाल थिकनेसहरु, कोलुम कतिवटा लाग्छ हैन, खर्च कति लाग्छ त्यो सबै हेरौँला है त। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरु हैन। यो चाहिँ हाम्रो भयो मेन गेट है त। यो हेर्नुस् त, यो घरको हाम्रो मेन गेट भयो हैन। यहाँबाट हामी भित्र छिर्ने बित्तिकै यो प्यासेजमा जान्छौँ, जहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ भने हेर्नुस् त, यहाँबाट म तपाईँहरूलाई क्लियर रूपमा देखाउन चाहन्छु हैन। यो हेर्नुस्, यो चाहिँ हाम्रो दायाँपट्टि क्लोकवाइज डिरेक्सनमा चाहिँ हाम्रो भर्याङ छ हैन। यतापट्टि हेर्नुस् त, भर्याङको ठ्याक्कै अगाडिमा चाहिँ हाम्रो यहाँ टोयलेट बाथरुम रहेको छ भने यो हाम्रो बेडरुम भयो, यो चाहिँ हाम्रो किचन डाइनिङ रुम भयो, यो चाहिँ हाम्रो अर्को बेडरुम भयो है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरु हैन। यसमा अब कोलुमको कुरा गर्नु पर्यो भने कतिवटा पिलर लाग्छ हेर्नुस् त, 1 2 3 4 5 6 7 8 9, यसमा जम्मा 9वटा पिलर लाग्छ है त। अब वाल थिकनेसको कुरा गर्नु पर्यो भने साथीहरु हेर्नुस् त, यसमा चाहिँ बाहिरी वाल जति छ त्यो सबै 10 इन्चीको राखिएको छ भने भित्री पार्टिसन वालहरू सबै चाहिँ 5 इन्च थिकनेसमा राखिएको छ हैन। अब जाउँ हामी फर्स्ट फ्लोरमा है त। ल हेर्नुस् त, फर्स्ट फ्लोरको डिटेलको कुरा गर्नु पर्यो भने साथीहरु, ल हेर्नुस् त, यसमा चाहिँ एउटा बेडरुम राखिएको छ हैन। अनि यहाँ हेर्नुस्, यो चाहिँ हाम्रो भर्याङ रुम भयो, जहाँबाट हामी टेरिसमा आयो भने यो चाहिँ हाम्रो एउटा टोयलेट बाथरुम राखिएको छ, साथै यहाँ एउटा बेडरुम राखिएको छ हैन। यसमा चाहिँ तपाईहरुले पछि घरलाई एक्सटेन्ड गर्ने विचार भयो भने यतापट्टि तपाईहरुले यता प्यासेज राखेर चाहिँ एउटा रुम थप्न सक्नुहुन्छ हैन। त्यो अनुसारले यहाँ डिजाइन गरिएको छ साथीहरु हैन। तसर्थ यसमा यो घरमा जम्मा 3वटा बेडरुम, एउटा किचन, दुईवटा टोयलेट बाथरुम र भर्याङ रुम चाहिँ यसमा कम्प्लिट रूपमा पाउनुहुनेछ है त। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरु हैन। अब चाहिँ हामी भित्री डाइमेन्सन साथै बाहिरी डाइमेन्सनहरूको पनि कुरा गर्नेछौँ हैन। यसमा चाहिँ हामीले वाल थिकनेस, पिलर्स कतिवटा लाग्छ त्यो सबै हेरिसक्यो। अब चाहिँ हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहडाको लम्बाइ कति रहेको छ भने हेर्नुहोस् त, 26 फिट रहेको छ भने लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ हाम्रो 23 फिट रहेको छ है त। अर्थात् हाम्रो प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू, यसको 26 बाई 23 फुट गर्दा हाम्रो प्लिन्थ एरिया कति हुन्छ भन्नुहुन्छ भने जम्मा 598 स्क्वायर फुट हुन जान्छ ग्राउन्ड फ्लोरको हैन। अब चाहिँ हामी भित्री डिटेल हेरौँ है त, त्यसपछि चाहिँ हामी कस्ट कति लाग्छ त्यो हेरौँला हैन। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो भयो ग्राउन्ड फ्लोरको प्लान हैन। अब हेर्नुहोस् त, यसमा चाहिँ हामी डाइमेन्सन हेर्छौँ है त। यो चाहिँ हाम्रो मेन गेट भयो, अघि पनि मैले भनेको थिएँ हैन। मेन गेटबाट भित्र छिर्ने बित्तिकै हामी सबभन्दा पहिले प्यासेजमा जान्छौँ, सो that मैले प्यासेजको डाइमेन्सन तपाईँहरूलाई भन्न चाहेँ हैन। 3 फुट 6 इन्ची चौडाइ क्लियर स्प्यान रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् है त, लम्बाइ चाहिँ यसको 14 फुट 2 इन्च रहेको छ हैन। अब चाहिँ हेर्नुहोस् त साथीहरू, यसको राइट साइडमा हैन एउटा बेडरुम रहेको छ है त। हामी यसरी क्लोकवाइज डिरेक्सनमा हेरौँ है। ल बेडरुमको साइज कति रहेको छ भने 8 फुट 5 इन्च चाहिँ यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू, लम्बाइ चाहिँ यहाँ 10 फुट 7 इन्च रहेको छ हैन। सिमिलरली यतापट्टिको बेडरुमको हेर्नुहोस् त, यो बेडरुमको साइज कति रहेको छ भने 12 फुट 3 इन्च यसको लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ यसमा 10 फुट 7 इन्च रहेको छ हैन। र अर्को बेडरुमको हेरौँ है त, हामीले एउटा बेडरुम किचनको हेरिसक्यो, अर्को बेडरुमको साइज कति रहेको छ त 11 फुट 11 इन्च अर्थात् 12 फुट भनौँ यसलाई हैन। 12 फुट लेन्थ रहेको छ भने यसको चौडाइ कति छ भने चौडाइ चाहिँ 10 फुट 11 इन्च रहेको छ, अर्थात् 11 फुट रहेको छ हैन। यसमा चाहिँ तपाईहरुले यसलाई किचन रुम बनाएर यसलाई पनि बेडरुम बनाउन सक्नुहुन्छ हैन। तपाईहरुलाई साइज चाहिँ सानो ठुलो लाग्यो भने यसमा चाहिँ किचन राखेर यसलाई चाहिँ तपाईहरुले बेडरुम बनाउन सक्नुहुन्छ है त। ल अब चाहिँ हेरौँ साथीहरू टोयलेट बाथरुमको साइज हैन। टोयलेट बाथरुमको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ टोयलेट बाथरुमको साइज हेर्नुहोस् त, क्लियर स्प्यानमा हाम्रो चौडाइ 3 फुट 11 इन्च अर्थात् 4 फुट रहेको छ भने यसको लम्बाइ 8 फुट 6 इन्च रहेको छ। यसैमा चाहिँ टोयलेट र बाथरुम दुईटै राखिएको छ हैन। त्यसै गरी चाहिँ अब हामी हेर्छौँ भर्याङ रुमको हैन। भर्याङ रुमको साइज हेर्नुहोस् त, 6 फुट चाहिँ यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्दा लम्बाइ चाहिँ यसमा 11 फुट 5 इन्च छ है त साथीहरू।
ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू, डाइमेन्सन डिटेल हामीले हेरिसक्यौँ होइन। अब चाहिँ झ्याल ढोकाहरू कुरा गर्नु पर्यो भने साथीहरू हाम्रो घरको अगाडिको मोहडामा जम्मा 5 फुट बाई 4 फुटको एउटा झ्याल राखेको छ, एउटा हाम्रो 3.5 फुटको 3.5 फुट बाई 7 फुटको एउटा ढोका राखेको छ भने एउटा लङ टाइपको स्टेयरकेसमा राखिने झ्याल राखिएको छ होइन। र यतापट्टि हेर्नुहोस् त हाम्रो राइट एलिभेसनमा होइन एउटा चाहिँ झ्याल राखिएको छ 5 फुट बाई 4 फुटको भने यतापट्टि हेर्नुहोस् त लेफ्ट एलिभेसनमा दुईवटा झ्याल राखिएको छ 5 फुट बाई 4 फुटको। सिमिलर ब्याक एलिभेसनमा पनि दुईवटा झ्याल राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू। अब ढोकाको विषयमा कुरा गर्नु पर्यो भने साथीहरू ढोका चाहिँ तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ है। ल यो चाहिँ अब हामी कुरा गर्छौँ फर्स्ट फ्लोरको साथीहरू होइन। ल यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोर साथीहरू होइन। हेर्नुहोस् त हामी भर्याङ रुमबाट टेरिसमा आयौँ होइन। टेरिसमा आइसकेपछि साथीहरू अब चाहिँ हाम्रो यता आउँछ। ल मैले तपाईँहरूलाई यतैबाट देखाउन चाहेँ होइन, टोइलेट बाथरुमकै यतैबाट हेर्नुहोस् है त। हाम्रो भर्याङ रुमको साइज कति रहेको छ भने 6 फुट यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ चाहिँ यहाँ कति रहेको छ त, लम्बाइ चाहिँ जम्मा 11 फुट 6 इन्ची रहेको छ है त। ल अब चाहिँ त्यसै गरी साथीहरू अब चाहिँ हामी टोइलेट बाथरुमको हेर्नु पर्यो भने टोइलेट बाथरुमको साइज चाहिँ 3 फुट 11 इन्च चौडाइ रहेको छ भने यसको लम्बाइ चाहिँ हाम्रो कति छ भने 8 फुट 6 इन्च रहेको छ होइन। सिमिलरली बेडरुमको हेर्नुहोस् त, बेडरुमको साइज चाहिँ हाम्रो 10 फुट 11 इन्च चाहिँ यसको लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने 11 फुट 5 इन्च राखिएको छ होइन। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोर साथै फर्स्ट फ्लोरको डिटेल साथीहरू होइन। अब चाहिँ साथीहरू अब फर्स्ट फ्लोरमा पनि वाल थिकनेस चाहिँ बाहिरी वाल चाहिँ 10 इन्चको राखिएको छ भने भित्री पार्टिसन वाल चाहिँ 5 इन्च थिकनेसमा राखिएको छ होइन। ल यो चाहिँ भयो डिटेल साथीहरू। अनि टेरिसमा जानुको लागि होइन हेर्नुहोस् त हामीले चाहिँ यहाँ खानेपानीको ट्याङ्कीहरू राख्न सक्छौँ होइन। र त्यसको लागि टेरिसमा जानलाई एउटा चाहिँ यहाँ स्पाइरल स्टेयरकेस चाहिँ राखिएको छ है त साथीहरू। ल यसरी चाहिँ तपाईँहरू घर बनाउन सक्नुहुन्छ। अनि साथीहरू यसमा चाहिँ अब नगरपालिकाको मापदण्ड कुरा गर्ने हो भने ल हेर्नुहोस् त हाम्रो घरको चारैतिरको मोहडामा झ्याल ढोकाहरू राखिएको छ होइन। अर्थात् तपाईँहरूले यो घर बनाउँदा होइन नगरपालिकाको मापदण्ड पुरा गर्नुपर्ने हुन्छ, अर्थात् सेटब्याक चाहिँ छोड्नुपर्ने हुन्छ है त। अब नगरपालिकाको मापदण्ड अनुसारले के कति सेटब्याक छोड्ने तपाईँहरूको मनमा खुल्दिनु हुनसक्छ होइन। कतिपय साथीहरूले के गर्नुहुन्छ भने ठ्याक्कै मिस्त्री राख्नुहुन्छ होइन, आफ्नै अनुसारले बनाउनुहुन्छ, त्यसरी चाहिँ पछि गएर होइन नगरपालिकाले घर भत्काइदिने होइन, कसैको आधा छदी चाहिँ तोडफोड गरिदिने होइन, त्यस्तो हुने हुन्छ। सो साथीहरू तपाईँहरूलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरूले घर बनाउँदा अलवेज होइन नगरपालिकाको मापदण्ड फलो गरेर नक्सा पास गराएर मात्रै गराउने गर्नुहोस् है त। यसमा चाहिँ साथीहरूले होइन अब के ध्यान दिनु पर्यो भने यस्तो घर बनाउँदा होइन हेर्नुहोस् त हाम्रो चारैतिर मोडामा होइन झ्याल ढोकाहरू राखिएकोले तपाईँहरूले अगाडि चाहिँ तपाईँहरूले 10 फुटदेखि 15 फुटसम्म चाहिँ राख्ने पर्यो होइन पार्किङ यताउतिको लागि होइन। तर बाँकी तिनवटा मोडामा तपाईँहरूले के गर्नु पर्यो भने जस्तै यतापट्टि हेर्नुहोस् त होइन र यतापट्टि साथै ब्याक एलिभेसनमा चाहिँ तपाईँहरूले झ्याल ढोकाहरू राख्नुहुन्छ भने 3 फुटदेखि 5 फुटसम्म चाहिँ मिनिमम तपाईँहरूले सेटब्याक चाहिँ छोड्नुपर्ने हुन्छ है त। यो चाहिँ हाम्रो एउटा नगरपालिकाको मापदण्ड हो होइन। यो अनुसारले तपाईँहरूले 3 फुटदेखि 5 फुटसम्म चाहिँ छोडेर घर बनाउनु पर्ने हुन्छ। अब फाइनली साथीहरू अब चाहिँ हामीले कस्टको कुरा गर्नु पर्यो भने साथीहरू यो घर बनाउँदा कति कस्ट लाग्छ भन्नुहुन्छ भने होइन इच एन्ड एभ्री भिडियोमा मैले भन्ने गरेको छु साथीहरू, कस्ट भन्ने कुरो होइन तपाईँहरूको त्यहाँ सुगम क्षेत्र छ कि दुर्गम क्षेत्र छ त्यसमा डिपेन्ड गर्छ है त। तपाईँहरूले ट्रान्सपोर्टेसन होइन सुगम एरियाबाट गर्नुहुन्छ, खर्च कम पर्छ भने त्यो अनुसारले तपाईँको घरको कस्ट पनि कम पर्न जान्छ होइन। सिमिलरली अब हेर्नुहोस् त तपाईँको टाढाबाट सामान ढुवानी गरेर ल्याउनु पर्यो, महँगी ढुवानी पर्यो भने तपाईँको त्यो अनुसारले कस्ट पनि बढ्न जान्छ है त। र यसमा चाहिँ तपाईँहरूले घर बनाउँदा होइन सुगम क्षेत्रको कुरा गर्दैछु म, सुगम क्षेत्रमा यति घर बनाउनु पर्यो भने तपाईँहरूलाई 26 लाखदेखि 27 लाखसम्म पुरै कम्प्लिट हुन्छ होइन। यसमा चाहिँ तपाईँहरूको टाइल, प्लास्टर, पेन्टिङ होइन, वायरिङ, फर्निचरको कुराहरू जस्तै झ्याल ढोकाहरू भयो है, यो सबै कम्प्लिट हुन्छ है त। 26 लाखदेखि लिएर 27 लाखसम्ममा यो घरको पुरै डिजाइन कम्प्लिट रूपमा बनाउन सकिन्छ होइन। हस्त साथीहरू तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस्त साथीहरू धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting.